दुःख आउँछ, सुख पनि आउँछ। तर प्रश्न यो हो कि हामी यो सुख र दुःखको दास किन बन्ने? दुःखले हामीलाई धुरु धुरु रुवाउँछ, सुखले हामीलाई हँसाउँछ, तर न रोएर जीवन बुझिन्छ न हाँसेर जीवन जितिन्छ। जीवन त यिनै दुःख र सुखको बीचमा मौन भएर लुकेको हुन्छ। दुःख आयो भन्दै हामी भत्किन्छौँ, सुख आयो भन्दै हामी उफ्रन्छौँ, तर यस्तो किन? कहिले हामीले विचार गरेका छौँ? सुख र दुःख भनेको त अस्थायी हो, क्षणभङ्गुर हो, नाशवान हो, आज छ भोलि छैन। पिपलको पात जस्तो हो हाम्रो जीवन। केही बेर हावामा नाच्न थाल्छ अनि त्यही हावाको झोकले गर्दा रुखबाट झरेर माटोमा मिल्ने गर्दछ, तर रुख जस्ताको तस्तै अडिग भएर मौन भएर रहन्छ। हामी रुख बन्न किन खोज्दैनौँ? किन भावना बग्ने नदी मात्र बन्न खोज्छौँ? धेरैले भन्छन् सुख आउँदा भाग्य खुल्यो, दुःख पर्दा भगवानले साथ छोडे। तर यो दृष्टिकोण नै तपाईँ हाम्रो अशान्तिको कारण हो। जीवनलाई हामी यसरी बुझौँ, जीवन भनेको एउटा नदी हो र सुख र दुःख भनेका यी नदीका दुई किनारा हुन्। अब नदीको धर्म के हो? बग्नु हो, आफ्नो लक्ष्य सागरलाई प्राप्त गर्नु हो। अब त्यो नदी बग्न छोडेर यिनै दुःख र सुख रूपी किनारामा अड्क्यो भने नदीको यात्रा त पुरा हुँदैन। त्यस्तै प्रकारले हाम्रो जीवनको दर्शन, हाम्रो जीवनको लक्ष्य भनेको के हो? शाश्वत आनन्दलाई प्राप्त गर्नु हो। अब हामी आफ्नो जीवनमा बग्न छोडेर यिनै सुख र दुःख रूपी किनारामा हामी अड्क्यौँ भने हाम्रो यात्रा कहिले पनि पुरा हुन सक्दैन।